हेलो नमस्कार सम्पूर्ण आदरणीय मेरो युट्युब साथीहरू। आज चाहिँ म एकदमै पहिलाको फर्स्टमा यो मेरो लालीगुराँस ब्लग भिडियोहरू बनाउने क्रममा यही ठाउँबाट यो माथिको यो डाँडा देख्नुहुन्छ, हो त्यही डाँडाबाट मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियो चाहिँ अहिले भाइरल अथवा 17K पुगेर रोकिरहेछ। त्यही ठाउँमा आज पनि म फेरि पनि नयाँ भिडियो बनाउनको लागि त्यही ठाउँमा जाँदैछु। हेर्न साथीहरू, अब चाहिँ म यो माथिको डाँडामा जाँदैछु। त्यो डाँडाबाट कहाँ कहाँको दृश्य देखिन्छ पुनः देखाउँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सनुहोला भन्दै जाउँ है त। यो गोरेटो बाटो हुँदै त्यो माथिको डाँडासम्म है त साथीहरू। ल साथीहरू, सम्पूर्ण आदरणीय दर्शक मित्रहरू, मेरो यो लालीगुराँस ब्लगको पहिलो ब्लग बनाएको भिडियो बनाएको ठाउँतिर लाँदैछु। आज पुनः त्यही ठाउँमा तपाईँहरूलाई देखाउँदैछु भन्दै आज चाहिँ सम्पूर्ण साथीहरूलाई मेरो भिडियोमा आउनुहोला, घुम्नुहोला, कमेन्ट गर्नुहोला, मेरो ब्लग भिडियोहरूलाई भिजिट गर्नुहोला। अनि कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव र कमेन्टको लागि हार्दिक आभारी गर्दछु। मेरो भिडियोहरू, सर्ट भिडियोहरू, पोस्टहरू हेरिसकेपछि कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोला। म तपाईँहरूको कमेन्टलाई रिप्लाई दिने कोसिस गर्नेछु। रिप्लाई भन्दा पनि तपाईँहरूले मेरो भिडियोमा कमेन्ट छोड्नुभयो भने म पनि तपाईँहरूको भिडियोमा आउनेछु। तपाईँहरूको भिडियोलाई मैले भिजिट गर्नेछु, तपाईँहरूको भिडियोलाई म हेरिदिनेछु, सपोर्ट गर्नेछु। होइन, मेरो च्यानलमा आएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ भने म पनि तपाईँहरूको च्यानलमा आएर सब्सक्राइब गर्नेछु। तपाईँहरूले मेरो भिडियोलाई सब्सक्राइब गर्नुभयो भने चाहिँ कमेन्टमा नयाँ साथी भनेर चाहिँ कमेन्ट गर्नुहोला। मेरो भिडियोलाई कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिसकेपछि होइन, कमेन्ट गरिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह प्रतिक्रिया छोडेर नयाँ साथी भनेर लेख्नु है। यो भित्ता यस्तो छ होइन, त्यो भिरहरू छ ढुङ्गा होइन, तल झन् भिर छ, तल भिर छ होइन, यो तल यो कुनाको भिरमा चाहिँ यो कुना छ देख्नुहुन्छ नि, यहाँनिर कुना, यो कुनामा, यो भिरको कुनामा चाहिँ यहाँनिर चाहिँ जहिले हुच्ची लाएर बस्छ कि यो कुनामा, तर आज चाहिँ छैन रहेछ होइन साथीहरू भन्दै आज मराङ बजारमा छु। हेर्नुहोस्, त्यो भित्रबाट आएको छ होइन। अब चाहिँ म मौसम पनि एकदम धुम्म धुम्म छ, खासै उज्यालो छैन होइन, परसम्म कुहिरो कुहिरो छ होइन, त्यो बाटो छ होइन। ल साथीहरू, यहाँ चाहिँ लालीगुराँस मसिनो फुल्दैछ, लाली गुराँस हो, लाली गुराँस फुलेको हेर्नुहोस्, मसिनो फुल्दैछ। योभन्दा अलि माथि अलिक धेरै फुलेको ठाउँ छ, म त्यहाँसम्म पुर्याउने छु तपाईँहरूलाई। होइन, लाली गुराँसको बोट है यो, होइन। बाटो चाहिँ यस्तो छ। फाइनली त्यो डाँडामा पुग्न आँटेँ म, डाँडाको टुप्पीमा पुग्न आँटेँ होइन। अब त्यो डाँडाबाट मैले यता उकालो गएँ जान्छ, मैले त्यो डाँडाबाट भिडियो हेर्नको लागि यताको गोरेटो जानुपर्ने हुन्छ। गोरेटोबाट जाँदैछु म। त्यो बाटो छ। आज चाहिँ गीतहरू गाएको जस्तो पनि सुन्दै हुनुहुन्छ होला, गीत पनि गाउँदैछन् आज। मान्छायाम गाउँपालिकामा चाहिँ आज कार्यक्रम छ, गीत गाउँदैछन्। अहिले त्यो दृश्यहरू पनि देखाउनेछु होइन। फाइनल्ली गाइस, म यो तलको यो ढुङ्गाको हाइटमा गएर मैले भिडियो बनाउने छु है त, यो दृश्यहरू देखाउने छु। यहाँ चाहिँ केटाहरू आएर बस्दो रहेछन् यो वडामा चाहिँ खेल्न, केटाकेटीहरू। फाइनल्ली गाइस, यस्तो छ ठाउँ, टुटुक्क छ, यस्तो टुटुक्क छ। यहाँदेखि चाहिँ हामी कहाँ कहाँ दृश्य देखिन्छ त्यो दृश्यहरू देखाउँदैछु। तल रोड छ, मराङ बजार पर छ, मराङ बजार यो यिनीहरू। आज चाहिँ मौसम अलिक अँध्यारो छ, पानी पर्ला पर्ला जस्तो छ, धुम्म छ, पानी पनि पर्दैन होइन। पानी पर्दा त रमाइलो हुन्थ्यो होला, पानी पनि परेको छैन। सगट टाढोको दृश्य केही देखिएको छैन होइन। मौसम सफा हुँदा त यो पारी पारी यो पौठाक भन्छ, त्यता पनि राम्रै देखिन्थ्यो होला। यहाँ पहिले भिडियोहरू बनाउँदा यहाँ तल धानै धान पाकेको हुन्थ्यो। आजभोलि चाहिँ हेर्नु त सबै खेतभरि गाउँ छरेर गाउँ तोरीहरू छरिराखेको छ होइन। यहाँ तल खेतमा हेर्नु, यहाँ ग्राउन्ड छ। ग्राउन्डमा चाहिँ आज मौसम सफा नभएर होला यहाँ सानसानो भाइहरू फुटबल खेल्दैछन् होइन। यो मौसम सफा नभएको कारणले गर्दाखेरि राम्रो देखिएको छैन मौसमहरू। मौसम सफा हुँदा त राम्रो देखिन्थ्यो होला होइन साथीहरू। मौसम सफा नभएको कारणले गर्दाखेरि आज एकदमै अँध्यारो देखिएको छ। यहाँदेखि उकालो माथि छ, देखि माथिसम्म देखिन्छ, माथि माथिसम्म छ। यतापट्टिको दृश्य यस्तो छ। यतापट्टि देखेको यस्तो जङ्गल छ यतापट्टि होइन। यतापट्टि फर्किनु भयो भने चाहिँ यतापट्टि चाहिँ मोराङ बजार हो त्यो होइन, मोराङ बजार। यहाँ तल अस्ति चाहिँ बस हिँडेको देखाएको थिएँ, आज चाहिँ ट्र्याक्टर र एउटा बाइक आउँदैछ है त। आज चाहिँ ट्र्याक्टर आउँदैछ, कति धेरै भारी बोकेर आउँदैछ भने नि ट्र्याक्टरले यस्तो बाटोमा। पुरा गाना घन्काएर आउँदैछ। अझ पनि बस त आउँदैछ, बस पनि आउँदैछ, तर बस चाहिँ यहाँ पर मोराङ बजारमा रोकिराखेको छ, हिँड्न लाग्यो होला। ढुङ्गादेखि तल हेर्नुभयो भने यस्तो भिड छ भने माथि कति तल भिड छ, तल तल छ। ल अब चाहिँ यहाँ माथि म उकालो लाँदैछु दर्शकवृन्द साथीहरू। त्यहाँ चाहिँ गुराँस फुलेको छ कि होइन, गुराँस घरितर्फ लाँदैछु। गुराँस फुलेको छ भने हामी हेर्नुपर्छ है त होइन। म त लाली गुराँस भएछु, हेर्नुपर्छ ल साथीहरू, गाउनुपर्छ। तर आज चाहिँ मेरो घाँटी दुखेकोले गर्दाखेरि अलिकति मेरो स्वर क्लियर छैन, भाँचिराखेको छ होइन। बाटो चाहिँ यस्तो छ होइन, यस्तो बाटोमा हिँड्नुपर्छ। दामी गीत बजाएर नाच्दैछन् र कार्यक्रम हुँदैछ होइन। यसलाई भन्छ कटुसको बोट, कटुसको बोट, यसलाई भन्छ सल्लाह। सल्लाह फुलिरहेको छ है, सल्लाह। ल साथीहरू, गुराँस त छ तर फुल्नै सकेको रहेनछ। उकालो चढ्दैछु होइन। आदरणीय साथीहरू, मेरो भिडियो फुल वाच गरिसकेपछि लाइक सब्सक्राइब च्यानल गर्न नबिर्सिनु होला। अनि कमेन्टमा नयाँ साथी भनेर चाहिँ आउनुभएको छ भने नयाँ साथी भनेर लेख्नु नबिर्सिनु होला। अनि मेरो लाइभ कार्यक्रमहरू पनि हुन्छ, लाइभ स्ट्रिममा आएर चाहिँ मलाई साथ सपोर्ट गर्नुभयो भने म पनि तपाईँलाई साथ सपोर्ट गर्नेछु। लाइभमै तपाईँहरूलाई सब्सक्राइब अथवा सपोर्ट गर्नेछु, सपोर्टहरू दिनेछु।
हैन। आजभोलि तपाईहरुलाई युट्युबमा नयाँ नयाँ बनाउँदै हुनुहुन्छ अथवा युट्युब च्यानल बनाउनुको लागि, चलाउनुको लागि सोच विचार गर्दै हुनुहुन्छ भने मेरो लाइभ कार्यक्रममा आउनु, लाइभ स्ट्रिममा लाइभमा आउनु अनि त्यहाँ कमेन्ट गर्नु, सोध्नुहोस्। म तपाईहरुलाई सिकाउने छु, मैले जानेको जति, मैले बुझेको जति हैन, सबै तपाईहरुलाई सिकाउने छु, बुझाउने छु हैन, अनि सपोर्ट पनि गर्नेछु तपाईहरुलाई हैन। जिरो सब्सक्राइबर लिएर भए पनि आउनुहोस्, एक सब्सक्राइबर पनि नभए पनि आउनुहोस्, मेरो लाइफमा आउनुहोस्। तपाईहरुलाई 50 हैन, 50 50 सब्सक्राइबर बनाइदिन्छु हैन। 50 सब्सक्राइबर बनाइदिइसकेपछि तपाईहरु पनि आफ्नो भिडियोमा लाइभ बस्नु मिल्छ हैन, लाइभ बस्नु पनि मिल्छ। ल, मोराङ बजारमा चाहिँ बस आउँदैछ है, हर्न लाउँदैछ। जुम गर्दा नि मौसम अँध्यारोले गर्दाखेरि राम्रो देखिएको छैन। बस चाहिँ आइपुगेछ है। ल, म कहाँ पुगेको थिएँ? लाइभ कार्यक्रम बस्नुको लागि 50 सब्सक्राइबर प्लस चाहिन्छ, 51 52 53 55 सब्सक्राइबरहरू चाहिन्छ। त्यति सब्सक्राइबर पुर्याउनुको लागि चाहिँ मेरो लाइफमा आउनुहोस्। मेरो लाइफमा आइसकेपछि म तपाईँहरूलाई सपोर्ट गर्नेछु, 50 सब्सक्राइबर बनाइदिनेछु। त्यहाँदेखि निरन्तर तपाईँहरूले भिडियो लाउनुहोस् हैन। कस्तो भिडियो बनाउनुहुन्छ, ट्राभल ब्लग, म जस्तै ट्राभल गरेको, कहीँ गएको अथवा केही पकाएको, किचनको काम अथवा घरेसी काम, फुलबारीमा घरहरूमा काम गरेकोहरू भिडियो बनाउनुहोस्, हाल्नुहोस् हैन। दिनमा कम्तीमा 5 मिनटभन्दा माथिको हैन, 5 मिनटदेखि माथि 25 मिनट 30 मिनटसम्मको 15 मिनटको भिडियो, लङ भिडियो हाल्नुहोस्। अनि सर्ट भिडियो प्रत्येक दिन, लङ भिडियो हाल्नु भएन भने सर्ट भिडियो हाल्नुहोस्, सर्ट भिडियो हाल्नु सक्नु भएन भने लङ भिडियो हाल्नुहोस्, लङ भिडियो हाल्नु नभएको अवस्थामा सर्ट हाल्नुहोस् प्रत्येक दिन। अनि प्रत्येक दिन कसको लाइभ छ, लाइभ स्ट्रिममा गएर त्यहाँ गएर बसिदिनुहोस्, साथ सपोर्ट माग्नुहोस्। तपाईँले पनि उनीहरूलाई सब्सक्राइब गरिदिनुहोस्, उनीहरूले पनि तपाईँले सब्सक्राइब सपोर्ट गरिदिनेछन् हैन। फाइनली गाइस, ल यसरी नै साथ सपोर्ट अगाडि बढेर जानुपर्छ। म चाहिँ यस्तो ठाउँमा पुगेँ हैन, आलुबारी छ, गाई छ, ऊ पर घर छ हैन, पारी पारी गाउँहरू छ हैन, पारी पारीहरू घरहरू छ। मौसम नराम्रो भएकोले राम्रोसँग बुझिएन। म चाहिँ यहाँ एउटा यस्तो पार्टी छ हैन, यो रातो घर, यो पार्टी छ, यो पार्टीमा छिर्दैछु हैन। पार्टी चाहिँ यस्तो छ। साथीहरू, मेरो भिडियो निकै लङ भयो होला। आज चाहिँ सो मेरो भिडियोलाई यही पार्टीबाटै यहाँ बसेर म बसिरहेको छु हैन, यही पार्टीमा यहाँ बसेर चाहिँ तपाईँहरूलाई यो भिडियो मेरो यही अन्त्य गर्न चाहन्छु। बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला। मेरो भिडियोमा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।
खुसीमा तर कहाँ।